मौन अवधि सुरु हुनु पूर्व प्रधानमन्त्री, मन्त्री सहित विभिन्न दलका शीर्ष नेताहरू दिनभर चुनावी प्रचार प्रसारमा व्यस्त। मौन अवधि सुरु हुन केही घण्टा मात्र बाँकी रहँदा प्रचार प्रसारमा सहभागी नहुन मन्त्रीहरूलाई निर्वाचन आयोगको निर्देशन। स्थानीय तह तेस्रो चरणको निर्वाचनमा बालबालिकाको प्रयोग रोक्न निर्वाचन आयोगलाई राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। मानवाधिकारको अवस्थाबारे अनुगमन सुरु। पोखराबाट भरतपुर र भैरवामा उडान सुरु भएसँगै तीन पर्यटकीय सहर हवाई मार्गबाट जोडिए। स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सडकको शास्ति बेहोर्दै आएका यात्रुलाई राहत। उत्तर कोरियाले गरेको क्षेप्यास्त्र परीक्षणपछि शक्ति राष्ट्रहरूबीच आरोप प्रत्यारोप। द्वन्द्वमा प्रत्यक्ष संलग्न राष्ट्र नै जिम्मेवार हुनुपर्ने चीनको प्रतिक्रिया। र पूर्व प्रशिक्षक केशवलाल श्रेष्ठको स्मृतिमा हेटौँडामा राष्ट्रिय भलिबल प्रतियोगिता सुरु। उद्घाटन खेलमा एपीएफद्वारा आयोजक मकवानपुर सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
मौन अवधि सुरु हुन केही घण्टा मात्रै बाँकी रहँदा प्रमुख दलका शीर्ष नेता आज 2 नम्बर प्रदेशका विभिन्न स्थानमा आयोजना भएका चुनावी कार्यक्रममा सहभागी भएका छन्। आगामी सोमबार हुने स्थानीय तह निर्वाचनको मतदान सुरु हुन 48 घण्टा अघि आज राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका मधेस केन्द्रित दलहरूले निर्वाचन हुने सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साका विभिन्न जिल्लामा विभिन्न स्थानमा चुनावी सभा गरेका छन्। यसअघि संयुक्त रूपमा सभामा सहभागी भएका नेताहरू प्रचार प्रसारको अन्तिम दिन भने छुट्टा छुट्टै कार्यक्रममा सहभागी भएका थिए। यसअघि कुनै पनि कार्यक्रममा सहभागी नभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तिम दिन आज बारा र महोत्तरीमा पार्टीको चुनावी सभालाई सम्बोधन गर्नुभयो। निर्वाचन हुने पूर्वी जिल्लामा उपाध्यक्ष सहितका नेतालाई खटाएका अध्यक्ष ओलीले जितपुर, सिमरा, चन्द्रनिगाहपुर र बर्दिवासका कार्यक्रममा सहभागी हुनुभयो। यस्तै 4 दिन यता नेपाली कङ्ग्रेसको चुनावी प्रचार प्रसारमा सक्रिय प्रधानमन्त्री शेरबहादुर देउवाले पर्साको वीरगञ्ज महानगरपालिका र बाराको कलैया उपमहानगरमा आयोजित सभालाई सम्बोधन गर्नुभयो। कलैयामा मात्र 3 मिनेट सम्बोधन गरेका देउवाले निर्वाचन हुने एकमात्र महानगरपालिकाको कार्यक्रमलाई प्राथमिकतामा राख्नु भएको थियो। लामो समयदेखि प्रदेश नम्बर 2 मा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि आज सर्लाहीको लालबन्दी र वीरगञ्जमा कार्यकर्तालाई सहभागी हुनुभयो। चुनावी सभालाई भन्दा घर दैलो कार्यक्रमलाई प्राथमिकतामा राखेका राष्ट्रिय जनता पार्टी राजपा नेपालका शीर्ष नेता भने 8 जिल्लामा खटिएका थिए। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव सिराहामा केन्द्रित हुनुभयो भने नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदारले सिराहा, धनुषा र सर्लाहीमा हुने चुनावी सभालाई सम्बोधन गर्नुभएको जिल्लास्थित हाम्रा सहकर्मीहरूले जनाएका छन्।
यसैबीच मौन अवधि सुरु हुन केही घण्टा मात्र बाँकी रहेका समय निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह निर्वाचन हुने जिल्लामा मन्त्रीहरूलाई चुनावी कार्यक्रममा सहभागी नहुन निर्देशन दिएको छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री सहित विभिन्न मन्त्रीहरू चुनावी प्रचार प्रसारमा व्यस्त रहेका समय आयोगले मतदाता भएका मन्त्री बाहेकलाई कार्यक्रममा सहभागी नहुन भनेको हो। मन्त्रीहरूको उपस्थितिले निर्वाचनको स्वच्छता, निष्पक्षता र स्वतन्त्रतामा आँच पुग्ने भएकाले निर्वाचन हुने जिल्लामा उपस्थित नहुन आयोगको आग्रह थियो। निर्वाचन आचार संहिता उल्लङ्घन नहुने गरी मताधिकार प्रयोगका लागि आफ्नो मतदान केन्द्र रहेको जिल्लामा सम्बन्धित मन्त्री उपस्थित हुनु स्वाभाविक रहेको बताउँदै आयोगले आज रातिबाट मौन अवधि सुरु हुने भएकाले मतदातामा नाम नहुने मन्त्रीहरू उपस्थित हुन नपर्नेतर्फ सचेत गराएको छ। निर्वाचन आयोगले जिल्लामा रहेका मन्त्रीलाई काठमाडौँ फर्कन अनुरोध गर्दै सोबारेको जानकारी आयोग कार्यालयमा पठाउन 2 नम्बर प्रदेशका 8 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई पत्राचार गरेको छ। यसैबीच जिल्ला रिपोर्टिङबाट सहकर्मी प्रकाश पाठक काठमाडौँ फर्कनु भएको छ। सर्लाही र रौतहटमा उहाँले स्थलगत रिपोर्टिङ गर्नुभएको थियो। यति बेला उहाँ स्टुडियोमा हामीसँगै हुनुहुन्छ। प्रकाशजी, तपाईँले रिपोर्टिङ गर्नुभएको सर्लाही र रौतहटको अवस्था कस्तो थियो?
हजुर,
मतदाताहरू के चाहन्थे त्यहाँ?
सर्लाही र रौतहटको रिपोर्टिङका क्रममा म जिल्लाका विभिन्न क्षेत्र पुगेको थिएँ। त्यहाँ निर्वाचनको माहौल एकदमै तातेको अवस्था थियो। मतदाताहरू निर्वाचनप्रति उत्साहित देखिएका थिए र सम्पूर्ण मतदाताहरूमा यो स्थानीय तहको निर्वाचनमा भोट खसाउने उत्साह देखिएको थियो। यद्यपि उनीहरूलाई मत कसरी खसाल्ने भन्ने विषयमा चाहिँ त्यति जानकारी नभएपछि अलिकति अन्यलता देखिएको थियो। यद्यपि उनीहरू चुनाव प्रचार प्रसार त्यसै गरी चुनावी अन्य गतिविधिमा चाहिँ उत्साहपूर्ण रूपमा सहभागी भएको अवस्था थियो।
अन्य गतिविधि भनेको कस्तो? आचार संहिता उल्लङ्घनका गतिविधिमा पनि संलग्न रहेको पाउनुभयो यहाँले?
मैले जस्तो यो रौतहट त्यसै गरी सर्लाहीका ग्रामीण क्षेत्रका विभिन्न स्थानमा रिपोर्टिङका क्रममा जाँदा त्यहाँ आचार संहिता विपरीतका विभिन्न कार्यहरू भएको थियो। भोज भतेर, त्यसै गरी यो तराईतिर अलिकति बढी डिजे साउन्डको प्रयोग, त्यसै गरी बालबालिकाहरूलाई विद्यालयको बसमै राखेर पार्टीका झन्डा लिएर हिँडेको सम्म देखिएको थियो। र त्यतिखेर मैले त्यहाँ एकजना सहसचिव हुनुहुन्थ्यो आचार संहिता अनुगमनका लागि निर्वाचन आयोगबाट खटिनु भएको, र उहाँलाई सोधेको थिएँ यो आचार संहिता विपरीतका क्रियाकलाप तपाईँको आँखा अगाडि भइरहेको छ, यसलाई रोकथाम गर्न चाहिँ तपाईँहरू किन सक्नुहुन्न भनेर मैले सोधेको थिएँ। र त्यतिखेर उहाँले जवाब दिनुभएको थियो, ल प्रकाशजी, मैले उहाँलाई तत्काल अहिले चाहिँ यो डिजे साउन्ड बन्द गरेँ भने स्थिति के हुन्छ हैन, त्यो अवस्थाको जवाब दिनुभएको थियो। र जुन माहौल बनेको छ त्यो माहौललाई चाहिँ अहिले अलिकति भए पनि बिगार्नु हुँदैन भन्ने मानसिकता चाहिँ आयोगका पदाधिकारीहरूकै देखिएको थियो। त्यहाँ
भनेपछि तपाईँले रिपोर्टिङका क्रममा निर्वाचन आयोगको आग्रह विपरीत दलहरू नै आचार संहिता उल्लङ्घनमा संलग्न छन् भन्ने पाउनुभयो।
मुख्य दलसँगै राजपा त्यसै गरी मधेस केन्द्रीय दलहरूको पनि त्यो अवस्था रहेको थियो। त्यहाँ
तपाईँले रिपोर्टिङ गरेको सर्लाही र रौतहटका मतदाता भने के अपेक्षा गर्छन् आगामी निर्वाचित हुने जनप्रतिनिधिसँग?
मतदाताहरूको अपेक्षा सधैँ पनि लगभग त्यही हुने गर्छ, विकासे आयोजनाहरू निर्माण होस् हाम्रा गाउँ स्थानीय तहमा, त्यसै गरी हाम्रा बाटा कुलेसा बनुन्, विद्यालय राम्रा होस् भन्ने नै छ। यद्यपि अहिलेको अवस्थामा पनि उम्मेदवारहरूप्रति उनीहरूले त्यति अपेक्षा यिनीहरूले गर्छन् नै भन्ने अपेक्षा चाहिँ नभएको अवस्था पनि देखिएको थियो। त्यहाँ
तत्काल पुरा गर्नुपर्ने अवस्थाहरू र पुरा गर्नुपर्ने त्यहाँका मतदाताका अपेक्षा अनुसारका कामहरू चाहिँ के के रहेछन् तपाईँले पाउँदा?
मुख्य रूपमा धेरै स्थानमा चाहिँ बाटोघाटोकै समस्या, त्यसै गरी पुल पुलेसो, रौतहटको एउटा गाउँमा त के पनि भनेको थिएँ, हामीलाई वर्षेनी बाढीको चपेटाले पिरोलिरहेको हुन्छ। यहाँनिर हाम्रो एउटा लालबकैया नदीले 18-19 जनाको यसपालि बाढीले मृत्यु भएको थियो यही साल। त्यहाँनिर चाहिँ नदीलाई अलिकति व्यवस्थित तरिकाले लैजानु पर्ने भनेर हामीले आवाज बारम्बार उठाएका छौँ र त्यो विषयमा पनि स्थानीय स्तरमा चाहिँ जो उम्मेदवार हुनुहुन्छ उहाँहरूले अलिकति पहल गरिदिनुहुन्छ कि भन्ने अपेक्षा राखेका थिए त्यो क्षेत्रका बासिन्दाले। त्यसै गरी त्यहाँनिर एउटा माझी बस्ती रहेको थियो, 300को हाराहारीमा त्यहाँ बालबालिका रहेका थिए। ती बालबालिकाहरूलाई चाहिँ सार्वजनिक विद्यालयमा जाँदा पनि विद्यालयमा शिक्षकसँगै त्यहाँका विद्यार्थीहरूले पनि त्यहाँबाट निकाल्ने, मुसहर जाति अलिकति पिछडिएको जातिलाई त्यहाँ बस्न नदिने अवस्था रहेकाले उनीहरूको माग चाहिँ हाम्रै समुदायभित्र एउटा विद्यालय खोलिदियोस् अथवा त्यो काम चाहिँ स्थानीय तहमा उठेका प्रतिनिधिहरूले गरिदिउन् भन्ने आग्रह थियो। यद्यपि उनीहरूले पनि यो चुनावको अगाडि चाहिँ आश्वासन हामीले पाउँछौँ र पुरा नगरेको अवस्था छ यसअघि पनि भन्ने किसिमका कुराकानी गरेका थिए।
घाँसपास कपासकै समस्या त्यहाँ पनि देखियो।
त्यहाँ त अत्याधिक थियो, उनीहरूलाई दुई छाक खाना लाउन नै धौधौ परेको थियो र अधिकांश बालबालिकाहरूमा त्यो कुपोषण हुने अवस्था देखिएको थियो, लाउनलाई कपडा थिएन। जम्मा जम्मी 57 घर परिवारको बस्तीमा दुईवटा ट्युबवेल रहेको थियो। त्यो अवस्था एकदमै दर्दनाक रहेको थियो। र
अब प्रकाशजी, तपाईँले जहाँ जहाँ सर्लाही र रौतहटका विभिन्न स्थानमा स्थलगत रिपोर्टिङ गर्दाखेरि उम्मेद्वारप्रति विश्वास गर्ने वातावरण मतदातामा रहेछ कि रहेनछ, के पाउनुभयो?
मैले सरसर्ती हेर्दा एउटा कार्यकर्ताहरू जुन पार्टीका कार्यकर्ताहरू छन् त्यो पार्टीको माथिको व्हिप अथवा आफ्नो पार्टीलाई चाहिँ यसरी भोट माग्नुपर्छ भनेर हिँडेको अवस्था थियो। तर अधिकांश मतदाताहरूमा यसपालि पनि यिनीहरूले भोटै माग्न आएका हुन् र भोट हामी दिन्छौँ, उनीहरू भोट गरिसकेपछि आफ्नो ठाउँमा जान्छन्, पछि बिर्सन्छन् भन्ने किसिमकै मानसिकता चाहिँ अहिले पनि व्याप्त देखिएको छ त्यहाँ।
हस्, धन्यवाद प्रकाशजी।
हवस्, यहाँलाई पनि धन्यवाद।
सहकर्मी प्रकाश पाठक सर्लाही र रौतहटको स्थलगत रिपोर्टिङपछि काठमाडौँ फर्कनु भएको छ। त्यहाँको वस्तुस्थितिबारे हामीलाई जानकारी दिँदै हुन्थ्यो। कान्तिपुर डायरीमा अब भने ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। राष्ट्रिय मानव अधिकार आयोगले निर्वाचनको प्रचार प्रसारमा बालबालिकाको प्रयोग गर्नु अत्यन्त निन्दनीय कार्य भएको बताउँदै निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गराएको छ। राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता मोहना अन्सारीले निर्वाचन आयुक्तसँग आज भेट गर्दै निर्वाचनमा बालबालिकाको प्रयोग रोक्न आग्रह गर्नुभएको हो। निर्वाचनको प्रचार प्रसारमा बालबालिकाको प्रयोग हुन दुखद भएको बताउँदै उहाँले त्यसलाई रोक्न निर्वाचन आयोगले तत्काल कदम चाल्नुपर्नेमा जोड दिनुभएको थियो। भेटमा सहभागी निर्वाचन आयुक्त इला शर्माले सो विषयमा निर्वाचन आयोग गम्भीर रहेको बताउँदै त्यसको प्रमाण आयोगमा उपलब्ध गराए कारबाही प्रक्रिया अघि बढाउन तयार रहेको बताउनु भएको थियो। स्थानीय तह निर्वाचनमा बालबालिकाको प्रयोग बढेसँगै राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै सम्बन्धित सबैलाई सचेत गराउँदै आएको छ।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले आगामी सोमबार हुने स्थानीय तह निर्वाचनमा मानवाधिकारको अवस्थाबारे स्थलगत अनुगमन सुरु गरेको छ। प्रदेश नम्बर 2 अन्तर्गतका 8वटै जिल्लामा आयोगका सदस्य, अधिकृत र सचिव सहितका 9वटा उच्चस्तरीय अनुगमन टोली खटाइएको आयोगले जनाएको छ। राजनीतिक दलले शान्तिपूर्वक भेला तथा विचार अभिव्यक्त गर्न पाए नपाएको, राजनीतिक गतिविधिमा बालबालिका प्रयोग भए नभएको सम्बन्धमा टोलीले अनुगमन गर्नेछ। साथै मतदाता शिक्षा तथा नागरिक सचेतनाको अवस्था, राजनीतिक दलद्वारा निर्वाचनका क्रममा हुन सक्ने मानवाधिकार हनन, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसंख्यक लगायत सबै नागरिकले भयरहित वातावरणमा मतदान गर्न पाउने अधिकारबारे अनुगमन गरिने आयोगकी प्रवक्ता मोहना अन्सारीले बताउनुभयो।
निर्वाचन आयोगले प्रदेश नम्बर 2 मा सोमबार हुने स्थानीय तह निर्वाचनको लागि आजबाट मतदाता परिचय पत्र वितरण कार्य सुरु गरेको छ। निर्वाचन हुने 8 जिल्लाका 3570वटै मतदान केन्द्रबाट पर्सिसम्म मतदाता परिचय पत्र वितरण हुने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। परिचय पत्र लिन स्वयं व्यक्ति उपस्थित हुनुपर्ने आयोगले जनाएको छ। अशक्त र वृद्ध वृद्धाको हकमा परिचय पत्र खुल्ने कागजातका आधारमा परिवारका अन्य सदस्यलाई परिचय पत्र उपलब्ध गराउने उहाँले बताउनुभयो।
निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह निर्वाचनमा आचार संहिता विपरीतका कार्य गरेको भन्दै एमाले र माओवादी केन्द्रका उम्मेद्वारसँग स्पष्टीकरण मागेको छ। चुनावी प्रचार प्रसारमा आचार संहिताको उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले बाराको जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख पदका एमाले उम्मेद्वार कृष्ण पौडेल र बाराको पर्सौनी गाउँपालिकाका माओवादी केन्द्रका अध्यक्ष पदका उम्मेद्वार विनोद प्रसाद जयसवाललाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। आयोगले दुवै उम्मेद्वारलाई चुनाव चिन्ह अङ्कित टी-सर्ट, टोपी, गम्छा लगाएको तथा तोकिएको मापदण्डभन्दा ठूलो आकारको पार्टीको झण्डा सहितको र्याली निकालेको भन्दै स्पष्टीकरण सोधेको हो।
सत्य निरूपण तथा मेलमिलाप आयोगले 60वटा प्रदेशमा गम्भीर प्रकृतिका 7000 मुद्दामा विस्तृत रूपमा अनुसन्धान भइरहेको जनाएको छ। आयोगको समयावधि सकिन 5 महिना मात्र बाँकी रहेको अवस्थामा उजुरी परेका मध्ये न्यून संख्यामा मात्र अनुसन्धान भइरहेको हो। आयोगका शाखाले सम्बन्धित स्थानमा उजुरीमाथि अनुसन्धान गरिरहेको छ। प्रत्येक प्रदेशमा 1000 उजुरीका दरले अनुसन्धान भइरहेको आयोगका सदस्य श्रीकृष्ण सुवेदीले जानकारी दिनुभयो। आयोगमा 60,000 भन्दा बढी उजुरी दर्ता भएका छन्। अन्तर्राष्ट्रिय प्रचलन अनुसार 100% उजुरीमा अनुसन्धान गर्न नभ्याइने अवस्थामा समान प्रकृतिका घटना हेरेर निर्णय लिन सकिने आयोगका सदस्य सुवेदीले बताउनुभयो। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा समेत 3000 उजुरीमाथि विस्तृत अध्ययन जारी रहेको छ। ती उजुरीमाथि घटनाको विवरण बुझ्ने, शनाखत गर्ने लगायतका गहन रूपमा अनुसन्धान भइरहेको आयोगले जनाएको छ। समयावधि सकिन 5 महिना बाँकी रहेको स्थितिमा काम तीव्र गतिमा अगाडि बढेको आयोगका सदस्य विष्णु पाठकले जानकारी दिनुभयो।
नेपालको गरिबी न्यूनीकरणका लागि खर्च गर्न भन्दै अमेरिकाले 50 अर्बभन्दा बढी रकम सहयोग गर्ने भएको छ। अमेरिकी फ्ल्यागसिप कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत नेपाललाई सो रकम उपलब्ध हुने भएको हो। अमेरिकामा एक कार्यक्रमका बीच अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका निमित्त प्रमुख कार्यकारी अधिकृत जोनाथन नासले सो सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नुभयो। अमेरिकाले दिने 50 अर्ब सहयोगमा नेपाल सरकारले 13 अर्ब थप गरी विद्युतको प्रसारण लाइन र सडक मर्मतमा खर्च गर्नुपर्नेछ। सहयोग रकमबाट करिब 300 किलोमिटर लामो उच्च भोल्टेज विद्युत लाइन समेत निर्माण गरिनेछ।
नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई तत्काल कुनै पनि जिम्मेवारी नदिन निर्देशन सहितको संसदीय सुशासन तथा अनुगमन समितिको पत्र आपूर्ति मन्त्रालयले बुझेको छ। आयल निगमको जग्गा खरिदमा भएको भ्रष्टाचारको छानबिन नटुङ्गिएसम्म कार्यकारी निर्देशक खड्कालाई निलम्बन गर्न आपूर्ति मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको समितिले गत आइतबार गरेको थियो। सोही निर्णय बमोजिम समितिले मन्त्रालयलाई निर्देशनात्मक पत्र पठाएको हो। जग्गा खरिद प्रक्रिया रोकेर देखाउन सार्वजनिक चुनौती दिएका खड्काले मन्त्रालयले अहिलेसम्म कुनै निर्णय भने गरेको छैन।
अपहरणमा परेका रोल्पाको थवाङ गाउँपालिकाका प्रमुख वीरबहादुर घरती मगरको अवस्था अझै अज्ञात छ। घरती मगरको खोजी गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अनुसन्धान कार्यालयबाट सुरक्षाकर्मीको टोली खटाइएको भए पनि हालसम्म अवस्था अज्ञात रहेको बताइएको छ। भोलि हुने पहिलो गाउँसभाको तयारीमा लागेका घरती मगरलाई थवाङ 2बाट गैराती अज्ञात समूहले अपहरण गरेको थियो।
काभ्रेमा सिजनल फ्लूबाट एकजनाको मृत्यु भएको छ। रुगाखोकी र ज्वरो आएपछि भदौ 24 गते धुलिखेल अस्पताल भर्ना भएकी पनौती 7 की 40 वर्षीय चाँदनी नेवाको उपचारका क्रममा मृत्यु भएको हो। शङ्का लागेर प्रयोगशाला परीक्षण गर्दा सिजनल फ्लू भएको पुष्टि भएको अस्पतालको इन्टरनल मेडिसिनका प्रमुख डाक्टर राम गुरुङले जानकारी दिनुभयो। यो सँगै काभ्रेमा फ्लूका कारण मृत्यु हुनेको संख्या 2 पुगेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर अर्जुन सापकोटाका अनुसार यसअघि 5 खाल 12 की ठुली दनुवारको सिजनल फ्लूका कारण मृत्यु भएको थियो। डाक्टर सापकोटाले सामान्य रुगाखोकी भनेर हेलचेक्राइ नगरी स्वास्थ्य संस्थामा स्वास्थ्य परीक्षण गर्न सल्लाह दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पोखराबाट भरतपुर र भैरवामा उडान सुरु भएसँगै पर्यटकीय सहरहरू हवाई मार्गबाट जोडिएका छन्। बुद्ध एयरले आजदेखि पोखरा भरतपुर र पोखरा भैरवामा उडान थालेसँगै तीन पर्यटकीय सहर आपसमा जोडिन पुगेका हुन्। तीन सहर हवाई मार्गबाट जोडिएपछि पर्यटक तथा सर्वसाधारणलाई आवत जावतमा सहज भएको छ। मुगलिन नारायणगढ सडकका कारण आजित भएका यात्रु भरतपुर पोखरा र पोखरा भैरवा उडान सुरु भएपछि लाभान्वित भएका छन्। यसअघि बुद्ध एयरले काठमाडौँबाट विभिन्न सहरका लागि मात्र उडान भर्दै आएको थियो। बुद्ध एयरले आफ्नो पहिलो उडान पोखरा भरतपुर गरेको छ। बुद्ध एयर पोखराका प्रबन्धक गौतम बरालले पोखरा भरतपुर 3650 र पोखरा भैरवाका लागि 4200 रुपियाँ भाडा तोकिएको बताउनुभयो। पहिलो उडानमा पोखराबाट भरतपुर जाने यात्री 17 र भरतपुरबाट पोखरा आउने 18 यात्रु थिए। यसैगरी पोखराबाट भैरवा जाने यात्रु 5 र भैरवाबाट पोखरा आउने यात्रु 16 रहेका थिए।
सुनसरीको इटहरी उपमहानगरपालिकामा एमाले एकलौटी रूपमा बजेट ल्याउन खोजेको भन्दै नेपाली कंग्रेसले आपत्ति जनाएको छ। उपमहानगरपालिकाका वडामा 40 लाखभन्दा बढी बजेट नदिने र 60 करोडभन्दा बढी लक्षित वर्गको कार्यक्रम पनि नगरपालिका आफैले सञ्चालन गर्ने गरी बजेट विनियोजन गरिएको भन्दै कंग्रेसले आपत्ति जनाएको हो। इटहरी उपमहानगरको लागि 72 करोड रुपैयाँ छुट्याइएको छ। उपमहानगरको ओडामा नेपाली कंग्रेसको बहुमत भएकाले ओडालाई अपुग बजेट दिएको भन्दै कंग्रेसका नगर सभापति हेमकर्ण पौडेलले यो निर्णय संवैधानिक मर्म विपरीत भएको बताउनुभयो। बजेटप्रति असहमति जनाउँदै 5 बुँदे ध्यानाकर्षण पत्र इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीलाई बुझाएपछि आयोजित पत्रकार सम्मेलनमा सभापति पौडेलले सिंहदरबारको अधिकार ओडासम्म पुग्ने गरी बजेट विनियोजन नभए पारित हुन नदिने बताउनुभयो। महासमिति सदस्य राजीव ढुङ्गानाले लक्षित समुदायको लागि आएको बजेट ओडा मार्फत नै खर्च हुनुपर्ने तर्क गर्नुभयो। इटहरी उपमहानगरपालिकाले बजेटमध्ये 59 करोड सरकारबाट र 13 करोड स्थानीय स्रोतबाट सङ्कलन गर्नेछ। इटहरी उपमहानगरपालिकाको भोलि हुने पहिलो परिषद बैठकको एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम छ। नेपाली कंग्रेसको ध्यानाकर्षण पत्र बुझ्दै उपमहानगर प्रमुख चौधरीले ओडालाई 40 लाखको हाराहारीमा बजेट विनियोजन गर्न लागि बताउनुभयो। अन्य शीर्षकमा समेत बजेट जाने भएकाले ओडाको बजेट ठूलो हुने उहाँको भनाइ थियो।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले धितोपत्रको बजार मूल्यमा प्रभाव पार्ने सूचना स्पष्ट रूपमा सम्प्रेषण गर्न निर्देशन दिएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको लाभांशको घोषणामा भएको गल्तीपछि नेप्सेले सूचीकृत कम्पनीहरूका सीईओ र कम्पनी सचिवहरूलाई यस्तो निर्देशन दिएको हो। कतिपय कम्पनीले अस्पष्ट सूचना दिँदा सर्वसाधारण लगानीकर्ता अन्यलमा परेको भन्दै लाभांशको सूचना दिँदा अङ्कमा तथा अक्षरमा पूर्ण विवरण उल्लेख गर्न नेप्सेले भनेको हो। इन्भेस्टमेन्ट ब्याङ्कले गत साता 15% बोनस र 25% नगद लाभांश घोषणाको सूचना दिनुपर्नेमा 25% बोनस र 15% नगद लाभांशको घोषणा गरेको थियो।
यो साता नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार 55.80 अङ्कले बढेको छ। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 10.65 अङ्कले बढेर अन्तिम दिन 1530.31 अङ्कमा पुगेको हो। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 1.5 अङ्कले बढेर 320.73 अङ्कमा पुगेको स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम भने 1 अर्ब बढीले भएको छ। साताभर 35,844 कारोबारबाट 3 अर्ब 61 करोड 57 लाख 17 हजार रुपैयाँ बराबरका 68,01,060 किता सेयर किनबेच भएका छन्। गत साता 2 अर्ब 32 करोड 7 लाख 33 हजार रुपैयाँ बराबरका 43,77,370 किता किनबेच भएका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले आज गरेको क्षेपणास्त्र प्रहारलाई लिएर शक्ति राष्ट्रहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। यसअघि उत्तर कोरियामाथि थप नाकाबन्दी लगाउन एकजुट भएका उनीहरू पछिल्लो क्षेपणास्त्र प्रहारपछि भने विभाजित बनेका हुन्। अमेरिकाले उत्तरले चालेको पछिल्लो कदमको जिम्मा उसको प्रमुख मित्र राष्ट्र चीन र रुसले लिनुपर्ने बताएको छ। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले उत्तर कोरियाको आणविक कार्यक्रम विरुद्ध बेइजिङ र मस्कोले कदम चाल्नुपर्ने बताउनुभयो। चीनले तेल र रुसले कामदार पठाएर उत्तर कोरियालाई सहयोग गरिरहेको उहाँको आरोप छ। यता चीनले अमेरिका आफ्नै उत्तरदायित्वबाट भागेको आरोप लगाएको छ। द्वन्द्वमा आफ्नो मुलुक संलग्न नभएको भन्दै चिनिया विदेश मन्त्री हुआ चुन्याङले त्यसमा प्रत्यक्ष सहभागी मुलुकहरू नै जिम्मेवार हुनुपर्ने बताउनुभयो। यस्तै रुसी विदेश मन्त्रालयका प्रवक्ताले उत्तर कोरियाले अन्तर्राष्ट्रिय नियम विपरीत गरेको सबै क्रियाकलापको आफ्नो मुलुकले निन्दा गर्दै आएकोमा अमेरिकाले दिएको पछिल्लो अभिव्यक्ति भड्काउ र आपत्तिजनक भएको टिप्पणी गरेका छन्। उत्तर कोरियाले जापानको आकाशमाथि हुँदै ब्यालिस्टिक क्षेप्यास्त्र पुनः प्रहार गरेपछि क्षेत्रीय तनाव बढेको हो। आणविक बम परीक्षण गरेको 2 साता नबित्दै उत्तर कोरियाले पुनः क्षेप्यास्त्र परीक्षण गरेको हो। सो क्षेप्यास्त्र 770 किलोमिटर उचाइमा रहेर 3700 किलोमिटर टाढा जापानको होकाइको समुद्रमा खसेको थियो। त्यसको केही समयमै प्रतिक्रिया स्वरूप दक्षिण कोरियाले अभ्यस्त स्वरूप 2 ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। भलिबलका पूर्व राष्ट्रिय प्रशिक्षक केशवलाल श्रेष्ठको स्मृतिमा हेटौँडामा राष्ट्रिय भलिबल प्रतियोगिता आज सुरु भएको छ। केशवलाल श्रेष्ठ स्मृति प्रतिष्ठान र युवा तथा खेलकुद मन्त्रालय समन्वय समितिको संयुक्त आयोजनामा सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा विभागीय टिम एपीएफले घरेलु टोली मकवानपुरलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। पानी परेपछि ढिलो गरी सुरु भएको खेलमा एपीएफले मकवानपुरलाई 25-15, 25-18 र 25-12 को सोझो सेटमा पराजित गर्यो। 3 विभागीय सहित 9 टोली सहभागी प्रतियोगिताको विजेताले 2 तथा उपविजेताले 1 लाख रुपैयाँ हात पार्नेछ।
हस्त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। अर्को बुलेटिन 8 बजी हुनेछ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।